प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज फेरि हामी अल्जेब्राको अर्को एउटा अल्जेब्रिक फ्र्याक्सन बीजीय भिन्नहरू भन्ने सल्भ गर्न गइरहेका छौँ। यो हामीलाई एसईई को मोडेल क्वेसन नम्बर 10मा, 10 को एमा जेनरली आउने गर्छ। अब हामी यस्ता हिसाबहरू क्वेसन नम्बर 10 को एमा आउने हिसाबहरू कसरी सल्भ गर्न सकिन्छ भन्ने बारेमा आज हामी विभिन्न कोणले चाहिँ छलफल गर्नेछौँ है त। अब यहाँ मैले एउटा प्रश्न लेखेको छु, हेर्नुहोस् त, x upon x plus 2 plus x upon x minus 2 minus 4x upon x square minus 4। अब यस्तो थ्रीवटा टर्म्सहरू हामीसँग, यो थ्रीवटा टर्म्स भएको हिसाबमा चाहिँ हामीले फर्स्टमा यी दुईटा टर्म्सलाई गरिसक्ने र अन्तिममा त्यो अन्तिमको टर्मसम्म गऱ्यो भने हामीलाई सजिलो हुन्छ। एकैपटक सबैको एलसिएम लिन पनि सकिन्छ, तर त्यसो गर्नुभन्दा हामी फर्स्टमा दुईवटाको लियौँ अनि मात्रै अर्को लियौँ भने हामीलाई सजिलो हुन्छ है। त्यसैले म फर्स्टको दुईवटा लिन्छु, त्यसपछि अनि अर्को थर्ड टर्मसँग अनि एलसिएममा जाने प्रयास गर्छु है त। ल हेरौँ त, एक्स प्लस 2 छ, एक्स माइनस 2 छ, हामी एलसिएममा दुवै लिन सक्छौँ। एक्स प्लस 2 अनि एक्स माइनस 2 पनि सँगसँगै आउँछ। अब यहाँ चाहिँ हाम्रो माथि एक्स छ। अब यो एलसिएमसँग यसको डिनोमिनेटर एक्स प्लस 2लाई ओमिट आउट गर्ने हो भने, काट्ने हो भने बाँकी एक्स माइनस 2 रहन्छ। यसले माथिको न्युमिनेटरसँग मल्टिप्लाई गर्नुपर्छ, एक्स माइनस 2 प्लस यहाँ एक्स छँदैछ। अब हेर्नुहोस् त, एलसिएमलाई एक्स माइनस 2 यसको डिनोमिनेटरले काट्न कोसिस गर्यो भने माइनस काट्छ, एक्स प्लस 2 चाहिँ हाम्रो यसमा रहन्छ। यसलाई हामी यत्तिकै राखौँ, माइनस त थर्ड टर्मलाई चाहिँ यत्तिकै राख्छौँ हामी है त। ल पहिला यो दुईटा टर्मको गरिसकौँ अनि मात्रै। अब मल्टिप्लाईको पालो आयो, एक्स र एक्स मल्टिप्लाई गर्दा एक्स स्क्वायर माइनस 2 र x 2 x plus x square फेरि प्लस 2 एक्स। अब हाम्रो के हुन्छ भने यो a plus b a minus b जस्तो बन्छ, एक्स स्क्वायर माइनस 2 स्क्वायर बन्यो। अब यो 2 एक्स र 2 एक्स पनि काट्छौँ हामी, यहाँ 4 x upon x square minus 4 हुन्छ। अब हामी यो एउटा एक्स स्क्वायर अर्को एक्स स्क्वायर जोड्दा 2 एक्स स्क्वायर हुन्छ, अपन यहाँ अपनमा चाहिँ एक्स स्क्वायर माइनस 2 को स्क्वायर भनेको 4 हो, minus 4 x upon x square minus 4 बन्यो। अब हेर्नुहोस् त डिनोमिनेटरमा सेम आयो, यहाँ पनि एक्स स्क्वायर माइनस 4, यहाँ पनि एक्स स्क्वायर माइनस 4। यदि सेम आयो भने एलसिएममा एक पटक लेख्दा हुन्छ, एक्स स्क्वायर माइनस 4 लेख्ने। माथि चाहिँ हाम्रो 2 एक्स स्क्वायर छ माइनस यो 4 एक्स, मल्टिप्लाई गर्नु परेन किनभने यसले काट्दा सबै काट्यो केही बचेन, यसले काट्दा पनि सबै काट्यो केही पनि बचेन। अब हामी माथि कमन लिने कोसिस गरौँ, 2 एक्स कमन आउँछ अनि एक्स माइनस 2 रह्यो। अब यसलाई हामी फर्मुला खोल्न पर्ने भयो किनभने काट्छ हामीलाई। A square minus b square बनाइदिउँ, बी स्क्वायर भनेको 2 को स्क्वायर हुन्छ, त्यो कारणले एक्स प्लस 2 अनि एक्स माइनस 2 हुन्छ। बुझ्नुभयो होला, एक्सलाई ए भन्ने अनि यो 4 भनेको 2 को स्क्वायर हो, 2लाई चाहिँ बी भन्ने। यसो गर्यो भने यो माइनस र यो माइनस कट्छ, त्यसैले 2 x upon x plus 2 यसको एन्सर हुन्छ। यसरी यस्तो खाले प्रश्नहरू आयो भने क्वेसन नम्बर 10 को एमा भाइ बहिनीहरूले यसरी गर्न सक्नुपर्छ है त। अब योसँग सम्बन्धित मैले प्रश्न यहाँ राखेको छु, भाइ बहिनीहरूले गर्नु पर्ला। भाइ बहिनीहरू फेरि हामी अल्जेब्रिक फ्र्याक्सनकै दोस्रो क्वेसनमा छौँ, क्वेसन नम्बर 2 मा हेर्नुहोस् त, अघिभन्दा अलि फरक टाइपको प्रश्न छ। 1 upon x plus 1 plus 2 upon x square plus 1 plus 4 upon x to the power 4 minus 1 गरेर हामीलाई दिएको छ। अघि पनि तिनवटा टर्म थियो, हामीले फर्स्ट र सेकेन्डलाई सल्भ गरेर अनि अन्तिममा थर्ड टर्मसँग सल्भ गरेका थियौँ। यसलाई चाहिँ हामी तिनवटा सँगै गर्दा पनि हुन्छ, केही फरक पर्दैन गर्न, तर कतिपय भाइ बहिनीहरूलाई तिनवटा सँगै गर्दा कन्फ्युजन हुने हुनाले अब यसमा चाहिँ हेर्नुहोस् न, यो ए स्क्वायर यो बी स्क्वायर बनाउँदा योसँग यसको फर्मुला ठ्याक्कै मिल्छ। हेर्नुहोस् त, 1लाई square cube to the power 4 जति पनि बनाउनु मिल्छ। एक्स स्क्वायरको स्क्वायर माइनस 1 को स्क्वायर गर्यो भने x square plus 1 x square minus 1 बन्छ यो। त्यो कारणले योसँग ठ्याक्कै एक्स स्क्वायर प्लस यो दुईटासँग। त्यसैले के गरौँ त भने यो टर्मलाई फर्स्ट टर्मलाई यत्तिकै छोडेर सेकेन्ड र थर्ड टर्मको सल्भ गरौँ र जति आउँछ फेरि फर्स्ट टर्मसँग सल्भ गरौँ। अघिको क्वेसनमा हामीले फर्स्टलाई र सेकेन्डलाई गरेर थर्डलाई छोडेका थियौँ। अब यो फर्स्टको डाइरेक्ट योसँग यहाँ माइनस भइदिएको भए योसँग कनेक्सन हुन्थ्यो, यहाँ प्लस भएको हुनाले यो फर्मुला बन्दैन। अनि योसँग डाइरेक्ट यहाँ पर्दा पनि दोस्रो पटक फर्मुला खोल्नुपर्ने हुनसक्छ। त्यसले गर्दा यसलाई यतिकै छोडेर यो दुईटालाई हामी बनाउने कोसिस गरौँ है त। ल हेरौँ त, 1 अपन एक्स प्लस 1, मैले यसलाई यतिकै राखेँ एकचोटिलाई। अब यो दुईटाको चाहिँ म एलसिएम बनाउने कोसिस गर्छु है त। सजिलो बनाउने कोसिस गरेँ म भाइ बहिनीहरूलाई। प्लस 4 अपन यसलाई म के गर्छु, एक्स स्क्वायर माइनस 1 अनि एक्स स्क्वायर प्लस 1 बनाइदिएँ। भाइ बहिनीहरूलाई थाहा हुनुपर्छ यो। यसलाई म यस्तो भनेको एक्स स्क्वायरको स्क्वायर गरेँ अनि माइनस 1 को स्क्वायर गर्दा एक्स स्क्वायर प्लस 1 अनि एक्स स्क्वायर माइनस 1 हुन्छ। ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला खोल्दा मैले यसलाई त्यस्तै बनाउने कोसिस गरेँ है त। 1 अपन एक्स प्लस 1 भयो प्लस, अब यो दुईवटा टर्मबाट हामी एलसिएम लिन्छौँ। हेर्नुहोस् त, एक्स स्क्वायर प्लस 1 यहाँ पनि छ, एक्स स्क्वायर प्लस 1 यहाँ पनि छ, एक्स स्क्वायर प्लस 1 दुवैबाट कमन लिएँ मैले एक ठाउँ, अनि यसमा चाहिँ एक्स स्क्वायर माइनस 1 चाहिँ बाँकी छ, यसलाई यत्तिकै छोडेँ है त। अब एक्स स्क्वायर प्लस 1सँग एक्स स्क्वायर प्लस 1सँग काट्छ, रह्यो एक्स स्क्वायर माइनस 1, यसले हाम्रो 2सँग मल्टिप्लाई गर्छ, एक्स स्क्वायर माइनस 1 गरेँ मैले, प्लस 4 छँदैछ हामीसँग। यो दुईवटाले यो दुईवटालाई काट्यो, केही पनि बचेन भने 4 मात्रै रह्यो। यो फर्स्ट टर्मलाई फेरि पनि म यत्तिकै छोड्ने कोसिस गरेँ किनभने यो टर्म सकिसकेको छैन, यो टर्मको काम सकिसकेपछि फेरि हामी लेखौँला। अब यो 2 x square minus 2 plus 4 भइहाल्यो। अब यहाँ चाहिँ एक्स स्क्वायर प्लस 1 अनि एक्स स्क्वायर माइनस 1, यो पनि फर्मुलामा जान सक्छ। A square minus b square बनाउन सकिन्छ 1लाई, a plus b a minus b यो पनि बन्न सक्छ। अझ अहिले योसँग एलसिएम लिने बेला हामी त्यो गरौँला। 1 अपन एक्स प्लस 1 छ हामीसँग, प्लस यहाँ टु एक्स स्क्वायर 4बाट 2 माइनस गयो भने प्लस 2 रह्यो। यहाँ चाहिँ एक्स स्क्वायर प्लस 1, यसलाई मैले फेरि खोलिदिएँ एक्स प्लस 1 अनि एक्स माइनस 1 गरेर है त। हेर्नुहोस् त, यसलाई ए स्क्वायर अनि 1लाई बी स्क्वायर भन्यो भने a plus b a minus b हुन्छ। यसको फर्मुला प्लसवाला खुल्दैन, माइनसवाला भयो भने ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा खुल्छ। हामीले खोल्यौँ। अब हेरौँ फेरि एक्स प्लस 1 छँदैछ हामीसँग, प्लस यहाँबाट मैले 2 कमन लिन्छु अनि यहाँ एक्स स्क्वायर प्लस 1 रह्यो, यहाँ एक्स स्क्वायर प्लस 1 छँदैछ अनि एक्स प्लस 1 अनि एक्स माइनस 1 पनि हामीसँग फर्मुला खोल्दा भयो। एक्स स्क्वायर प्लस 1सँग एक्स स्क्वायर प्लस 1 काटेँ मैले। अब यहाँ 1 अपन एक्स प्लस 1 अनि बिचमा प्लस छ, माथि 2 रह्यो, 2 अपन एक्स प्लस 1 अनि एक्स माइनस 1 भयो। अब यो दुइटैबाट एलसिएम लिने कोसिस गर्छु म यता। ल हेर्नुहोस् त, एक्स प्लस 1 यहाँ पनि छ, एक्स प्लस 1 यहाँ पनि छ, एउटा लिउँ। एक्स प्लस 1 चाहिँ कमन फ्याक्टर, हामीले कमन एलसिएम लियौँ अनि बाँकी यसमा एक्स माइनस 1 छ, त्यसलाई पनि म एक्स माइनस 1 फेरि लेख्छु। अब हेरौँ त, एक्स प्लस 1ले एक्स प्लस 1सँग कट्यो, एक्स माइनस 1 बाँकी छ, 1सँग मल्टिप्लाई गर्दा एक्स माइनस 1 नै हुन्छ अनि बिचमा प्लस छ अनि 2 रह्यो, किनभने एक्स प्लस 1 र एक्स माइनस 1 दुवै कट्यो, केही पनि बाँकी रहेन। अब यहाँ चाहिँ के हुन्छ भने एक्स 2बाट 1 गयो भने प्लस 1 रह्यो, अपन एक्स प्लस 1 अनि एक्स माइनस 1 भयो। हेर्नुहोस् त, एक्स प्लस 1सँग एक्स प्लस 1 कट्यो, त्यो कारणले माथि 1 अपन एक्स माइनस 1 यसको आन्सर बन्न गयो। त्यसैले यस्तो खालको प्रश्न आयो भने भाइ बहिनीहरू, तिनवटा टर्म आयो भने हामीले दुईवटालाई यसो हेरौँ फर्मुला कोसँग मिल्छ, फर्स्ट र सेकेन्डको फर्मुला मिल्छ भने फर्स्ट र सेकेन्डको कमन लिएर एलसिएम लिने कोसिस गरौँ र थर्डलाई बाँकी राखौँ। यदि त्यसो छैन भने सेकेन्ड र थर्डलाई जुन पनि दुईवटा टर्मलाई लिन सक्छौँ, हेर्दाखेरि ठ्याक्कै त्यसको फर्मुलामा जाने टर्म भयो भने सजिलो हुन्छ। तिनवटै सँगै गर्न पाइँदैन भनेको होइन, तिनवटा सँगै गर्न पनि पाइन्छ, गर्न सकिन्छ, तर अलिकति विद्यार्थीहरूलाई त्यसमा झन्झटिलो हुने, अलिकति मिस्टेक हुने चान्सेस बढी भएको हुनाले त्यसो नगरौँ। म त्यसो गर्ने सल्लाह दिन्न भाइ बहिनीहरूलाई। दुईवटा गर्नुहोस् र एउटा चाहिँ अन्तिममा गऱ्यो भने सजिलो, लामो प्रोसेस एक दुई लाइन लामो हुनसक्छ, तर यसले नतिजा चाहिँ सही लिन्छ है त। ल अब यस्ता खाले प्रश्नहरू फेरि मैले राखेको छु, यी प्रश्नहरू पनि भाइ बहिनीहरूले गर्नु पर्यो है त। भाइ बहिनीहरू, अल्जेब्रिक फ्र्याक्सनको हामी थर्ड मोडेलतिर छौँ। तेस्रो मोडेलमा गएँ म भाइ बहिनीहरूलाई। तिनवटै टर्म भएको छ। यहाँ x to the power 4 x square y square plus y to the power 4 को फर्ममा छ। भाइ बहिनीहरूलाई एउटा फर्मुला याद हुनुपर्छ, जानेको हुनुपर्छ। हामीले जानेका छौँ a to the power 4 plus a square b square plus b to the power 4 भयो भने a square plus ab plus b square अनि a square minus ab plus b square हुन्छ। मैले धेरै पटक क्लासमा पनि भनेको छु, भाइ बहिनीहरूलाई जानकारी नै छ। यो र यो हेर्नुहोस् त मल्टिप्लाई ठ्याक्कै योसँग मिल्दो छ। तिनीहरूलाई सँगै गर्दा पनि अप्ठ्यारो हुँदैन, गाह्रो हुँदैन। तर म भाइ बहिनीहरूलाई दुईवटा मात्रै गरेर पछि यो थर्ड टर्मलाई यो दुईवटाको ठ्याक्कै मल्टिप्लाई गरेर एलसिएम लिएर मल्टिप्लाई गर्यो भने योसँग इक्वल हुने कुरा जानकारी गराएँ मैले भाइ बहिनीहरूलाई। त्यसैले चाहिँ म यहाँ दुईवटा मात्रै टर्म गर्छु है त। अब म यो दुईवटा टर्मको एलसिएम लिएँ। एलसिएममा फरक फरक भए हेर्दा उस्तै देखिए पनि एउटा प्लस एउटा माइनस हुने बित्तिकै टर्म फरक भइहाल्छ। X square plus xy plus y square एउटा टर्म अनि अर्को x square minus xy plus y square अर्को टर्म। एलसिएममा फरक फरक टर्म हुने बित्तिकै कमन एन्ड नन कमन हुन्छ। यहाँ दुवै फरक भएको हुनाले मल्टिप्लाई भयो। यसको माथि एक्स प्लस वाई छ हेर्नुहोस् त। अब यसको डिनोमिनेटर, यसको हर x square plus xy plus y स्क्वायरले यसको एलसिएमलाई काट्यो भने यो टर्म योसँग यो कट्छ, बाँकी यो माइनस भएको टर्म रहन्छ। यसले मल्टिप्लाई गरिदिउँ, x square minus xy plus y square भयो। अब फेरि हेर्नुहोस् त माथि यहाँ एक्स माइनस वाई छँदैछ। अब यो टर्मसँग एलसिएमलाई कट अफ गर्ने हो भने माइनसवाला टर्म कट्छ र यो प्लसवाला टर्म फेरि बाँकी रहन्छ। X square plus xy plus y square बाँकी रह्यो, मैले यहाँ यत्तिकै लेखेँ। र थर्ड टर्म प्लस यत्तिकै छ 2 y square upon x to the power 4 plus x square y square plus y to the power 4 यत्तिकै छ। यसलाई यत्तिकै राखेँ मैले। ल हेर्नुहोस् त अब यो कस्तो भयो भने यो यस्तो हुन्छ। हेर्नुहोस् त एकचोटि म यहाँ लेखेँ a cube plus b cube भयो भने फर्मुला के हुन्छ त भन्दा a plus b a square minus ab plus b square एउटा यस्तो हुन्छ। अर्को फेरि a cube minus b cube भयो भने a minus b a square plus ab plus b square हुन्छ। भाइ बहिनीहरूले जानिसक्नु भएको छ यो त्यही फर्मुलामा ठ्याक्कै बन्दैछ। हेर्नुहोस् त यो दुईटा। ल म यहाँ चाहिँ म ठ्याक्कै राखेँ यो फर्मुला, यो पनि योसँग मिल्यो हेर्नुहोस् त। त्यो कारणले यो सेम त्योसँग बन्यो। X to the power 4 plus x square y square plus y to the power 4 हुन्छ। यो र यो मल्टिप्लाई गर्यो भने माथि a plus b a square minus ab plus b square हुँदा a cube plus b cube जस्तो बन्छ, भनेको x cube plus y cube बन्छ। यो मल्टिप्लाई नगरे पनि थाहा हुन्छ, नभए आउँदैन भने भाइ बहिनीले मल्टिप्लाई गर्नु पर्यो। अब यो a minus b a square plus ab plus b square जस्तो बन्छ, a cube minus b cube भनेको y cube बन्छ। र थर्ड टर्मलाई मैले यतिकै लेखेँ 2y square upon x to the power 4 plus x square y square plus y to the power 4। अब हेरौँ त यो y cube y cube कट्यो, यहाँ 2x cube रह्यो upon x to the power 4 plus x square y square plus y to the power 4 भयो, प्लस थर्ड टर्म हामीसँग छँदैछ y square upon x to the power 4 plus x square y square plus y to the power 4 हुन्छ। हेर्नुहोस् त अब सेम भयो, एलसिएम एउटा लिनु सकिन्छ सेम भयो भने टर्महरू। ल अब हामी सेम टर्म भएको हुनाले एकै ठाउँ लेखेँ मैले x square plus x square y square plus y to the power 4, दुईवटा सेम टर्म भयो। सेम टर्म भएको हुनाले एलसिएममा एउटा मात्रै लेखिन्छ, धेरै पटक लेख्नु पर्दैन। एलसिएम लिइसकेपछि यसले यसलाई कट अफ गर्ने कुरा आयो। X square plus x to the power 4 plus x square y square plus y to the power 4 छ। X to the power 4 plus x square y square same कट्यो, केही बचेन, त्यो कारणले माथि 2x cube हुने भयो। अब यो पनि योसँग सेम कट्यो, प्लस 2y cube हुने भयो। अब हामी हेरौँ त यो दुईटाबाट माथि मैले 2 कमन लिन्छु, x cube plus y cube यहाँ बाँकी रह्यो। अब यसलाई पनि यसको क्युबको फर्मुलासँग काट्नु पर्ला, त्यो कारणले खोलौँ हामी फेरि। X square plus xy plus y square एउटा, अनि x square minus xy plus y square अर्को गरौँ। किन यस्तो गरेको त भन्दा यसको फर्मुला खोल्ने देखियो, यसको फर्मुला खोलेपछि एउटा काट्छ है त। त्यसपछि म यहाँ फेरि गर्न कोसिस गरेँ, इक्वल टु 2 छ यहाँ। अब ए क्युब प्लस बी क्युबको फर्मुला खोल्यो, ए क्युब प्लस बी क्युबको फर्मुला उहाँ हेर्नुहोस् त, x plus y x square minus xy plus y square, formula यही हो। तल हामीसँग दुईवटा टर्म छ, x square plus xy plus y square एउटा, फेरि x square minus xy plus y square अर्को। हेर्नुहोस् त, माइनसवाला यो टर्मसँग यो टर्म कट्यो, equal to 2 into x plus y upon x square plus xy plus y square। यस्तो गरी यो हिसाब बनाउन सकिन्छ। भाइ बहिनीहरूले यो सँगसँगै केही फर्मुला मैले लेख्दै गएको छु, धेरैवटा formula, a cube minus b क्युबको formula, a cube plus b क्युबको formula, अनि a to the power 4 plus a square b square plus b to the power 4 को फर्मुलाहरू, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला, यी फर्मुलाहरू चाहिँ जान्दै गर्नु पर्यो है भाइ बहिनीहरूले। त्यो फर्मुला जान्यौँ भने हामीलाई एप्लाई गर्न केही गाह्रो हुँदैन। यसरी भाइ बहिनीहरूले यो अल्जेब्रिक फ्र्याक्सनमा क्वेसन नम्बर 10 को एमा आउने गर्छ जेनरली। यस्ता खाले प्रश्न आयो भने सजिलैसँग गर्न सक्नुपर्छ है त। र अरू योभन्दा भिन्न आयो भने कसरी गर्ने, हामी प्रत्येक मोडेलहरू एउटा एउटा हामी गर्दै जानेछौँ है। अब योसँग सम्बन्धित भाइ बहिनीहरूले मैले राखेका प्रश्नहरू गर्नु पर्यो। Practice makes a man perfect. जति प्र्याक्टिस गर्यो म्याथमेटिक्स त्यति नै पर्फेक्ट भइँदै जान्छ। त्यसैले प्र्याक्टिस गर्न कन्जुसाइ नगरौँ है त। ल, आजको क्लासबाट यहाँहरू सबैलाई दिन शुभ रहोस्। धन्यवाद।